लम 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 लम। अनि तपाईँ पनि उतैबाट आएको है क्या?
होइन, तपाईँको कराएर त हुनेवाला त केही छैन त।
होइन, यातायात मन्त्रीले पठायो क्या तपाईँले?
होइन, तपाईँको कराएको त होइन, जे छ आउँदाखेरि मलाई पनि कतैबाट यथार्थ कुरा त सोध्नु पर्यो त।
निर्देशकले जानुहोस् है, सानो सानोसँग इन्टरभ्यू लिनु भनेर पठायो क्या? यसरी मिल्छ कि भनेर सेटिङमा आउनुभयो क्या ब्रिफकेस बोक्नलाई?
होइन, तपाईँ पनि त सेटिङ होइन, तपाईँ पनि सेटिङ नपाएर,
विचार गर्नुहोस् है यातायात व्यवसायले। भोलि छ नि फेरि यातायातका छ नि कालो प्लेटका गाडीहरूले फेरि नबोक्ला, हेर्नुहोस्, भाडा गाडीहरू नबोक्ला है तपाईँहरूलाई, हेर्नुहोस् भनिरहेको छु।
तपाईँ पनि सेटिङ नपाएरै होला आज कराएको क्या।
सेटिङ किन नि कसैको छ नि एक रुपियाँ छैन अहिले पनि यही मै हे तेर्का छ नि पाइरहेको छ भने हे तेर्का
कहिले आउँछन् हौ? चैत 15बाट हराएको पूर्व छाने भर्खर निस्क्यो, अब फेरि भाग्छन् भन्छन्।
चैत 15 होइन छोड्नुहोस्, चैत 15 छ नि लान्छन् मामाले, केही फरक पर्दैन।
तपाईँ पूर्व छानेजी अब सङ्गठन विस्तारमा लाग्नुहोस्। कहाँ बेच्यो? कहाँ बेच्यो? जे पाए त्यही बोल्ने
ल पत्रकारज्यूले जे पाए त्यो बोल्ने भने होस्ट गर्ने छ नि हुँदैन तपाईँको सिस्टम।
होइन त, कहाँ चाहिँ बेच्यो त भन्नु न।
चौथो अङ्गको सत्यताको चाहिँ यातायातको देखाउनुहोस् यहाँ चाहिँ नि।
यति बेला हामी सिधा सवालको जवाफ कार्यक्रममा छौँ र हामीसँग हुनुहुन्छ राष्ट्र राष्ट्रियता धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका यातायातमा भएको व्यथिति विसङ्गतिको कुराहरू उठाउँदै गरेका सानो पूर्वाछाने मगर हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ दाइ।
धन्यवाद पत्रकारज्यूलाई।
पत्रकार सम्मेलनमा त उफ्री उफ्री कराउनु हुँदै थियो नि, यो उफ्रेर कराएर अब तपाईँको कुरा, तपाईँले बोकेको एजेन्डा सरकारले हेर्ला त?
अब हेर्नुभन्दा पनि अभिभावक गएर छ नि अभिभावकको भूमिका निभाऊ भनेर हामी उफ्रेका छौँ। हिजो होइन, हिजो गिट्ठा भ्याकुर र छ नि तरुल खानलाई छ नि गाह्रो हुनेहरू अहिले छ नि हामीले माग मागिरहँदाखेरि विभिन्न किसिमका ल्याउँछन् क्या।
कति पो उफ्रेको?
नेपाल नै छ नि तपाईँको मास्ने गरी
अनि मागेको कति भयो त?
माग मागेको पाएको पनि छ नि त, लिएका पनि छौँ होइन। ल्याएर लम लम सर्ने फटाहरू छन् क्या यहाँ। त्यो भएर छ नि हामीले के भन्छ नीतिगतले हामीले छ नि हाम्रो गाडीलाई छ नि हामीले छ नि व्यवसायिक रूपमा छ नि आम लगानी गरिरहँदाखेरि यसै त हामी लगानीको छ नि हामी सुरक्षा छैनौँ होइन। सरकारले छ नि हुनु पर्यो र त्यो माथि छ नि लगानी गरेर आइसकेर जब छ नि हामीले स्टिङ जब समाउँछौँ जताततै छ नि तनाव र टेन्सन मात्रै बोकी हिँड्नुपर्ने। हेर्नुहोस्, म रातो प्लेटको गाडी छ नि दर्ता गरेर म चढेर हिँड्ने भनेर हो।
अदालत जानु पर्यो।
त्यही भएर छ नि अहिले मैले भन्छु नि त, अहिले इमोसनल नम्बर छ नि उ गरेर छ नि पुरै छ नि चोर हिँड्छ कि तस्करी हिँड्छ कि भनेर छ नि त्यो इमोसनल नम्बर दर्ता गरेर लाग्यो। अघि नै छ नि वरिष्ठ अधिवक्ताले भन्नुभयो नि, किनभने राज्यको छ नि गोप्यता हुन्छ।
अनि इनबक्स नम्बर आउँदा तपाईँलाई के आपत्ति?
आपत्ति किन नि 216 देशमा छ नि नेपालको छ नि सबै गाडीहरूको छ नि देखिन्छ भने नेपाली नम्बरमा चाहिँ नेपालको जिपिएस लगाऊ, मेची महाकाली छ नि गाडीको सुरक्षा हुन्छ।
केमा आपत्ति?
नेपालीमा राख्दा हुँदैन, नेपाली अङ्क होइन। अनि यहाँ चाहिँ नि 8 भाषालाई चाहिँ राष्ट्रियकरण गर्छु भनेर भने रहेछ होइन, 8वटा भाषा भनेर 8वटै भाषाको नम्बर राख्नु, एउटा छ नि चक्कामा, एउटा पछाडिको चक्कामा, एउटा दाहिने देब्रे अनि अगाडिको दाहिने देब्रे चक्रामा, पछाडि अगाडि 6वटा देशको राखिदिनु पर्ने।
अनि यो त एउटा संविधानले निर्णय गरेको कुरा हो नि त, विधिको शासन त मान्नु पर्यो।
हे तेरोको राजपत्रमा यहाँ चाहिँ भनेछ त, राजपत्रमा यो राजपत्र के हो क्या भने पत्रकार चाहिँ अनि तपाईँलाई उतैबाट पठायो है क्या, राज्यले पनि पठायो।
होइन, उताबाट पठाएको होइन। तपाईँ निकै चर्को अभिव्यक्ति तपाईँको आउँछ होइन।
हामीले अभिभावक खोजेर छ नि न्याय 2 करोड 98 लाख छ नि नेपालीलाई छ नि अन्धकारमा राख्ने, अब छ नि अब पनि गुमराहमा बस्छ भनेर छ नि यो तपाईँहरू छ नि सोध्ने। अनि तपाईँ पनि उतैबाट आएको है क्या?
होइन, तपाईँको कराएर त हुनेवाला त केही छैन त।
अनि यातायात मन्त्रीले पठायो क्या तपाईँले?
होइन, तपाईँको कराएको त होइन, जे छ
निर्देशकले जानुहोस् है, सानो सानोसँग इन्टरभ्यू लिनु भनेर पठायो क्या?
यथार्थ कुरा त सोध्नु पर्यो त।
अलिकति विचार गर्नुहोस् है भनिरह।
होइन, यथार्थ कुरा त सोध्नु पर्यो नि।
यो सबै यो पन्ना र छन्, यो टाइप गर्न र छन्, यो स्टाम्प सिस्टमको पनि यातायात व्यवसायी र चालकले चाहिँ कर तिरेछ क्या। अनि यसरी छ सानो पुरुष आउँदाखेरि मलाई पनि कतैबाट चाहिँ यसरी मिल्छ कि भनेर सेटिङमा आउनुभयो क्या ब्रिफकेस बोक्नलाई?
होइन, तपाईँ पनि त सेटिङ होइन, तपाईँ पनि सेटिङ नपाएर,
विचार गर्नुहोस् है यातायात व्यवसायले। भोलि छ नि फेरि यातायातका छ नि कालो प्लेटका गाडीहरूले फेरि नबोक्ला, हेर्नुहोस्, भाडा गाडीहरू नबोक्ला है तपाईँहरूलाई, हेर्नुहोस् भनिरहेको छु।
तपाईँ पनि सेटिङ नपाएरै होला आज कराएको क्या।
सेटिङ किन नि कसैको छ नि एक रुपियाँ छैन अहिले पनि यही फेममा को अगाडि। मैले अहिले पनि भने वंशजको नागरिकता लिएछु, गाडी चलाउने जुन ड्राइभरको हिसाबमा ट्याक्सी ड्राइभर भनेर चाहिँ लाइसेन्स लिएछु क्या, सबै कर तिरेर चाहिँ मापदण्डमा छु होइन। सरकारले चाहिँ नीति र माग दियोस् न,
अब सुन्नु न, अब छेरिन्जल कराएर पत्रकार सम्मेलन गरेर यो अमुला क्यामेरामा ठडाएर अब होला पार लाग्ला पूर्व छाने?
किन पार लाग्दैन भने? किन पार लाग्दैन?
खोइ त, खोइ कसरी?
जनता जनार्दन होइन, सबैलाई छ नि मन्त्रालय पुगाउने, मेची महाकाली कुदाउने हामी नै हौँ है।
चैत 15देखि पूर्व छाने लुकेको थियो।
यता बुढीको छ नि बुढीले कमाएर ल्याएन भनेर छ नि किचकिच गर्ने, हामीसँग त मिसिनै छ भनेर छ नि। यता छ नि साहुको किचकिच, उता छ नि गाडी बिग्रेर छ नि बनाउनको छ नि टेन्सन होइन, मोटर पासको पैसा तिर्दाको हत्तु, अनि यता फेरि इमोस नम्बरको छ नि 3600 र छ नि 3400 र छ नि 2500 तिर्नु पर्ने
त्यसो भने त यातायात व्यवसाय सबै एकजुट हुनु पर्यो नि त। खोइ त कहिले कहिले कहिले?
हुन्छन् भने। ए मैले अहिले दुई हात जोडेर हे तेर्का छ नि सर्वजन यातायात महासङ्घले आह्वान गरिसक्यो, उहाँहरूलाई नेतृत्व छ नि अब गएर जान्छ, मैले साथ दिन्छु, भएन भने म आफै चाहिँ यातायात विभागको अगाडि गएर छ नि यातायात विभागको अगाडि गएर छ नि म आफै छ नि म कराएर बस्छु।
अब तपाईँ अब सुन्नु, अब तपाईँलाई सुन्नु, अब तपाईँलाई म एउटा यहीँबाट सुझाव दिन्छु, अब कराएर भन्दा पनि सानो पूर्व छानाले यातायात व्यवसायीलाई कसरी चाहिँ एकजुट बनाउने भन्ने चाहिँ सङ्गठन विस्तारमा लाग्नु पर्यो क्या।
अब आउँछन्, अब आउँछन्, अब खोजिरहेछन्। ऊ एकजना उहाँ मैतीघर मण्डलामा छ नि, होइन मै हे तेर्का छ नि पाइरहेको छ भने हे तेर्का
कराएको 5 वर्ष भइसक्यो, कहिले आउँछन् हौ? चैत 15बाट हराएको पूर्व छाने भर्खर निस्क्यो, अब फेरि भाग्छन् भन्छन्।
चैत 15 होइन छोड्नु, चैत 15 छ नि लान्छन् मामाले, केही फरक पर्दैन।
तपाईँ पूर्व छानेजी अब सङ्गठन विस्तारमा लाग्नुहोस्, कराएर हुनेवाला छैन।
हे तेर्का चाहिँ पत्रकार सङ्गठन सङ्गठन भनेर चाहिँ देखाउनु यस्तै छ नि। यो सरकारले चाहिँ अर्थ र व्यर्थको छ नि यो गरेको हिसाबले लिपि पहिचान अङ्क चाहिँ बेचिएछ, सङ्गठन छ नि तपाईँले चाहिँ देखाइ हिँड्नु पर्ने भने।
कहाँ बेच्यो, कहाँ बेच्यो? जे पाए त्यही बोल्ने
ल पत्रकारज्यूले चाहिँ जे पाए त्यो बोल्ने भने होस्ट गर्ने छ नि हुँदैन तपाईँको सिस्टम।
होइन त, कहाँ चाहिँ बेच्यो त भन्नु न।
चौथो अङ्गको सत्यताको चाहिँ यातायातको देखाउनुहोस्। यहाँ चाहिँ नि मनोज सापकोटा छ नि, उहाँ राष्ट्र चाहियो, झन्डा बोक्नु पर्यो भनेर कराएर हिँडेछ। उहाँ हाम्रो चाहिँ सत्य र न्याय खोजीको अभियान छ नि, सत्य र न्याय खोजीको अभियानको छ नि वरिष्ठ अधिवक्ताज्यूहरू छ नि, अधिवक्ताज्यूहरू भ्रष्टाचार भयो, लुट भयो होइन, न्यायालय नै छ नि रहला कि नरहला भनेर छ नि डेली छ नि आवाज र छ नि मुद्दा बोके बोकै छन्। यस्तै गरी छ नि हाम्रो राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका संयोजक हल्लुडेको रुखमा चाहिँ बस्दा बस्दा छ नि पावर लिएर छ नि अब चाहिँ पुरा गर्जिँदैछ होइन, भन्दै चाहिँ गरिब दिनदुखी भुइँ मान्छे बचाउँछु भनेर अहिले पनि हिँडेछ। भर्खरै म भेट गरेर आउँदाखेरि सानो अब छ नि कसरी छ नि गरिबहरू बचिएला, मैले त सबै छ नि बैङ्कदेखि सबै एक रुपियाँ कहीँ छ, मेरो सिआइसी क्लियर छ, मेरो साउ ब्याज मैले छ नि तिरेको छु भने अब गरिबहरू नसक्ने चाहिँ के होला भनेर छ नि मागप्रति छ नि गम्भीर भएर छ नि अब गरिब कसरी बचाउने भनेर मैले भने दाइ तपाईँ पिर्न गर्नुहोस्, सकेसम्म हामीले पनि गरेका छौँ। अब मोरङ जिल्लामा र छ नि सुनसरीमा केही न्याय दिएका छौँ मिटर ब्याजीका पीडितहरूलाई, लाल पूर्जा उहाँहरूले पाउनु भएको छ।
तपाईँहरू अदालत हो नि, तपाईँहरू अदालत हो, न्याय दिने।
अदालत न्याय दिएर छैन, अब अदालत होइन त्यहाँ देखाउँछौँ त लाल पूर्जा, लाल पूर्जा पत्रकारहरूलाई यसरी देखाउँछौँ लाल पूर्जा।
सानो पूर्व छाने अदालत हो,
अनि जसले न्याय दिन्छ उसले बोल्छ, पत्रकारहरू के बोल्छ त्यो माइक र छैन क्यामेरा मात्रै यसरी तेर्साउनु त हो नि।
अनि न्याय दिएको भन्छ त पूर्व छानेले, अदालत हो पूर्व छाने।
त्यहाँ नमिलेर बसेको छ नि अदालत होइन, मालपोत र छ नि भूमि सुधारेर दिने हो।
न्यायको पहल गर्यो भन्नुहोस् न, न्यायको पहल गरियो भन्नु।
न्यायको चाहिँ मैले अघि नै भन्दा वरिष्ठ अधिवक्ता ध्रुवलालज्यूहरू चाहिँ न्यायालयमा छ नि मुद्दा हालेर भ्रष्टाचारी या गौमन साँपको चाहिँ लुटेर खाने, देशको चाहिँ ललिता प्रकरणदेखि सुन तस्करी भुटानी शरणार्थी हरेक चिज छ नि भिसा प्रकरण जम्मै लुटेर खाने, त्यो मुसाले छ नि सिसी क्यामेरै काट्यो भनेर छ नि के के को छ नि खाने, तिनीहरूको लागि त मुद्दा हालेर छ नि वरिष्ठ अधिवक्ताज्यूहरू सबै लागेका छन् राष्ट्रभक्ति अधिवक्ताज्यूहरू।
ल अब कहिलेसम्म यो हात हल्लाएर क्यामेरामा कराएर यति यति छेर निस्किन्जेल कराएर हुन्छ पूर्व छाने?
होइन बाँचुन्जेल जबसम्म यातायातको जाँचपास पोल्युसन रोड पर्मिट सबै कर एकैचोटि एकै हे तेर्का
बाँचुन्जेल अनि हुनेवाला केही छ? यातायातको व्यवसाय सुन्नु न पूर्व छानेजी, सङ्गठन विस्तार गर्नुहोस्। तपाईँ पनि यातायातमा व्यथिति भयो भन्दै हुनुहुन्छ, सङ्गठन विस्तार गर्नुहोस्, सबै व्यवसायलाई एकजुट बनाउनुहोस्, अनि तपाईँ प्रक्रियामा जानुहोस्।
हे तेरो सङ्गठन विस्तार गर्यो भने तपाईँले टाँसेर हिँड्ने भने नेपाल राष्ट्रिय यातायातमा नेपाल राष्ट्रिय मिटर व्यवसायी तथा चालक सेवा समाज छ नि दर्ता छ बौरमलमा, उहाँका प्रतिनिधिहरू पनि सहकार्य गर्दै महासचिवले छ नि अब नेतृत्व गर्ने भनेछ, सर्वजन यातायात महासङ्घ आफैले चाहिँ अब नेतृत्व गरेर जाने भनेछ। अब मेची महाकालीबाट यातायात आफै निस्किएछ, सानो प्रशासन अब खोजिरहेछ,
अनि के मेची महाकाली सानो पूर्व छाने गएको छैन?
गइरहेछ, अब खोजिरहेछ भने
सानो पूर्व छानेलाई आजभन्दा 5 वर्ष अगाडि मेची महाकाली देखेको हो, हिजोको पनि उस्तै आज पनि उस्तै।
जा तेरो छोडेर उस्तै भने चाहिँ को चाहिँ बदलेर आउँछ भने परिवर्तन भएन भने अघि नै मैले भने मागहरू यसरी दिएँ, कतिजनालाई सहयोग दियो, सहयोगको पनि डाटा छ।
अनि परिवर्तन खै त भएको? कराएर
यज्ञबहादुर खड्का जुन ट्याक्सीमा किच्याइ किच्याइ मारेकोदेखि आवाज उठाएर सानो पुरुषाने घर न घाटको भएर छ नि सबै चिज त्याग गरेर कसले ल्याउनु, कसको बाउको खायो?
सबैलाई खायो भनेको छ, भ्रष्टाचार गर्यो भनेको छ पूर्व छानेले। अब पूर्व छानेले पनि खान पाउनु भएको, खान नपाउने
तिनीहरूले चाहिँ पुरा ससुराल र बाउको खाएको होला, मैले मेरै बाउको खाएको छैन। पत्रकारजी यो ध्यान राख्नुहोस्।
होइन।
अहिले पनि भनेको कोही सहीले कोही सानो पुरुष नेपालमै छ, विदेशी दिएको छैन, नेपालमै छ नि गर्व भएर छ, राष्ट्रभक्त छ नि, यातायातको मुद्दाहरू छ नि, देश जनता गरिबप्रति छ नि आवाज उठाउँदै हिँडेछ। खाएको भन्ने एकजना आओस्, त्यसलाई छ नि म चौबर पाँचबर म दिएर पठाउँछु।
ठिक छ, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ यातायात सम्पूर्ण व्यवसायलाई?
सम्पूर्ण व्यवसायलाई दुई हात जोडेर आम नेपालीलाई छ नि इम्बोस नम्बरको बारेमा छ नि अब एकताबद्ध भएर छ नि सिंहदरबार र छ नि यहीँ मिन भवन यातायात विभाग अगाडि छ नि अब सबै गाडी ल्याएर थुपारिदिउँ। असोज 1 गतेदेखि हामी छ नि इम्बोस नम्बर लगाउँदैनौँ होइन। दसैँमा छ नि यातायात मन्त्री र छ नि निर्देशक, यातायात विभागको निर्देशकलाई छ नि टिका लाउने पैसा हुँदैन होला, त्यो भएर छ नि हामी टिका लाउने पैसा दिँदैनौँ। कसरी हुन्छ आफ्नै छ नि कहाँ कहाँबाट छ नि दक्षिणा थाप्ने हो थाप्नुहोस् है, तर हामी इम्बोस नम्बर लगाउँदैनौँ। यसो साथसाथ सम्पूर्ण मिडिया र सम्पूर्ण सहयोगी मन, सम्पूर्ण छ नि देशभक्ति र छ नि अग्रज बुद्धिजीवी र समाजसेवी र एफडिसी च्यानललाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।